नमस्कार, गोरखापत्रको श्रृङ्खलामा म पुनः उपस्थित भएको छु। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। क्वेसन नम्बर 1 ले के भनेको छ भन्दा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित सहर कुन हो भनेको छ। यो ललितपुर महानगरपालिका भनेर ख्याल गर्नु पर्यो साथीहरू। भनेपछि हामीले सम्झिनु पर्यो सङ्गीतको सृजनात्मक सहर भनेर कसलाई चिनिन्छ भन्यो भने ललितपुर भन्नु पर्यो। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिकमा विश्व सहर दिवसको अवसरमा चाहिँ ललितपुर महानगरलाई सङ्गीत सृजनात्मक सहरको रूपमा घोषणा गरेको थियो। सन् 2004 देखि युनेस्कोले यो सृजनात्मक सहरको रूपमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। विश्वका 408वटा सहरले विभिन्न विधामा सो सञ्जालको सदस्यता प्राप्त गरेका छन्, हैन। अनि यो कहिले चाहिँ यस्तो गरेको छ भन्दा 35औं कला नगरीको रूपमा चाहिँ सूचीकृत गरिएको हो भनेर भनेको छ। क्वेसन नम्बर 2 मा हेरौँ। नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गरेको छ भनेको छ। दानबहादुर कार्की। कहिले भनेर सोध्यो भने विक्रम सम्वत 2082 साल कात्तिक 24 गते बसेको मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको छ। कार्की कात्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्दै हुनुहुन्छ। ल, अब अर्को क्वेसन नम्बर 3 मा हेरौँ। भारत र अमेरिका बीच 10 वर्षे रक्षा सम्झौता कहिले भएको हो भनेर सोधेको छ क्वेसन। सन् 2025 अक्टोबर 31 मा भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा चाहिँ रक्षा साझेदारीमा ढाँचामा हस्ताक्षर भएको थियो भनेको छ। अरू कुराहरू यहीँ छ साथीहरू, हेर्नुहोला। क्वेसन नम्बर 4 मा हेरौँ। सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। भारत। उपविजेता को रहेछ? दक्षिण अफ्रिका। कतिौँ संस्करण हो भनेर सोध्न सक्छ, 13औं संस्करण। कहाँ आयोजना भएको थियो? भारत र श्रीलङ्कामा। कहिले भएको थियो भन्दा मिति 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म। सहभागी टोली कुन कुन थिए त? कतिवटा टोली थिए भन्दा 8वटा। उद्घाटन खेलमा को को खेलेको थिए? भारत र श्रीलङ्का। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको हो। ल हेरौँ है त, अरू हालसम्मका एक दिवसीय विजेताहरू भनेर यहाँ दिएको छ, ख्याल गरौँ साथीहरू। क्वेसन नम्बर 5 मा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रको 30औं सम्मेलन कोप 30, यो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ, सबै ठाउँमा इम्पोर्टेन्ट छ। कोप 30 को आयोजना कुन देशमा भएको हो भनेको छ। बेलम ब्राजिलमा सन् 2025 नोभेम्बर 10 to 21 हेरौँ है। अब यो पहिला चाहिँ 11बाट छ साथीहरू, त्यही भएर झुक्किएला, याद गरौँ। 10 to 21 कहाँ हुँदैछ कोप 30, कहाँ भइरहेको छ भन्दा बेलम अनि ब्राजिलमा चाहिँ कोप 30मा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागी जनाएको छ भनेको छ। यो ख्याल गरौँ है, यो चाहिँ एक्जाममा असाध्यै इम्पोर्टेन्ट छ। नोभेम्बर 10 to 21 कतिौँ? 30औँ। कहाँ भएको थियो? ब्राजिलको बेलेम। याद गरौँ है साथीहरू है। क्वेसन नम्बर 10, 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयार गरिएको नयाँ मिति कुन हो भनेको छ। यो धेरैचोटि सरुवा भइरहेको छ, तर अहिले चाहिँ अब गर्ने भन्ने कार्यान्वयनका साथ आएको छ। यो 10औँ राष्ट्रिय खेलकुद कहिले त भन्दा विक्रम सम्वत 2082 फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुने भनेको छ। 1 देखि 7, ख्याल गरौँ है, फागुन 1 देखि 7, याद गरौँ है, 2082 साल फागुन 1 देखि 7। राष्ट्रिय खेलकुद परिषद राखेका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19 गते बसेको बैठकले चाहिँ यो निर्णय गरेको हो भन्न पर्यो। क्वेसन नम्बर 7 मा हेरौँ त, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2082 असोज 30 गते। कति वर्षको उमेरमा भन्यो भने 92 वर्षको उमेरमा। यो इम्पोर्टेन्ट हुनसक्छ साथीहरू, असोज 30 गते, ख्याल गरौँ। थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भएको थियो भन्दा विस्तारित युद्धविराम चाहिँ सन् 2025 अक्टोबर 26मा। हेरौँ है, अरू कुराहरू यहाँ सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 9, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार भनेर सम्झौँ।
अक्टोबर महिनाको दोस्रो बिहिबार चाहिँ विश्व दृष्टि दिवस मनाइन्छ। सन् 2025 को नारा के छ? आँखालाई माया गरौँ भन्ने छ है त। क्वेसन नम्बर 10 हेरौँ। सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो भन्दा किर्गिस्तान। उपविजेता को रहेछ? नेपाल। ख्याल गरौँ है। काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो भन्यो भने किर्गिस्तान, याद गरौँ। उपविजेता को रहेछ? नेपाल। आयोजना कहाँ भएको छ? श्रीलङ्कामा। मिति 2025 नोभेम्बर 4 देखि कति 9। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टी बीच एकताको घोषणा कहिले भएको थियो भनेर सोध्न सक्ला क्वेसनहरू। विक्रम सम्वत 2082 साल कात्तिक कति गते? 19 गते। कहाँ भएको थियो भन्दा काठमाडौँको भृकुण्डी मण्डपमा कात्तिक 19 गते 9 बुँदे प्रस्ताव पारित गर्दै एकता घोषणा गरिएको थियो। पार्टीको नाम के छ? नेपाल कम्युनिस्ट पार्टी। संयोजकको पुष्पकमल दाहाल प्रचण्ड अनि पूर्व माओवादी केन्द्रका अध्यक्ष अनि सहसंयोजकको छन् माधव कुमार नेपाल। अनि चुनाव चिन्ह के छ? 5 कुने तारा। सम्झ्यौँ है साथीहरू, के रहेछ? चुनाव चिन्ह 5 कुने तारा। क्वेसन नम्बर 12 हेरौँ है त। नेपालले biodiversity beyond national jurisdiction BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरिएको हो भनेको छ। विक्रम सम्वत 2080 असोज कति गते? 30 गते। यस्तो डेटहरू चाहिँ इङ्ग्लिसमा पनि याद गर्दा राम्रो हुन्छ। 2023 सेप्टेम्बर 20मा। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। याद गरौँ है, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 670 मेगावाट। 15 अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन् भन्दा अनेसास डायस्पोरा वाङ्मय पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भन्दा डाक्टर तुलसी आचार्य। कृति के हो? स्वप्नभूमि। याद गरौँ है, सम्झिराखौँ। अनेसास डायस्पोरा चाहिँ वाङ्मय पुरस्कारबाट सम्मानित हुने डाक्टर तुलसी आचार्य, उहाँको कृति के रहेछ? स्वप्नभूमि। अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार चाहिँ कसले चाहिँ जिते भन्दा रोशन थापा निरवले चाहिँ। कृति के हो? सन्तासका 60 दिन भनेको अनेसास सर्वोत्कृष्ट पुरस्कार के अरे पुस्तक पुरस्कार कसले जिते भन्दा रोशन थापा निरवले। अनेसास नन्दादेवी सर्वोत्कृष्ट लोक साहित्य पुरस्कार कसले जिते भनेर सोध्न सक्छ? शशिराम कार्कीले होइन। डायस्पोरा वाङ्मय पुरस्कार कसले? डाक्टर तुलसी आचार्यले। अनि स्वप्नभूमि। निबन्ध यात्रा पुरस्कार कसले? मोमिला। निबन्ध सङ्ग्रहमा प्रश्नहरू बाँकी छन् अरे। अनि संस्कृति अध्ययन विधाको पुरस्कार डाक्टर दुर्गाबहादुर घरती। अनेसास राष्ट्र कवि डायस्पोरा काव्य पुरस्कार कसले? कवि जगन्नाथ पौडेलले। कृति बग्दा बग्दै। अनेसास राष्ट्रकवि काव्य पुरस्कार क्रिसु छेत्रीले। कृति पसिनाको क्यानभासमा। उत्कृष्ट कथा पुरस्कार कृष्ण कुसुमले। उत्कृष्ट उपन्यास पुरस्कार चाहिँ अखण्ड भण्डारीले। अनेसास गीत गजल पुरस्कार चाहिँ लक्ष्मण सिटौलाले चाहिँ। अनेसास अनि बाल साहित्य पुरस्कार चाहिँ विमला निरौलाले। कृति यात्रामा देश होइन। क्वेसन नम्बर 16 हेरौँ त। सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो भनेको छ। विक्रम सम्वत 2082 माघ कति गते? 11 गते है। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रिय सभाबाट मनोनित एक गरी 19 जना सदस्यहरूको पदावधि सकिन लागेको हो भनेको छ। ल यहाँ अरू कुराहरू यहाँ याद गरौँ साथीहरू। क्वेसन नम्बर 17, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा 151 जना। यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ, ख्याल गरौँ साथीहरू। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी प्रदेश र कम भएको प्रदेश कुन हो त? बागमती प्रदेश हो। मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको छ?
2080 वैशाख 20 गते। तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। 20औंमा चाहिँ सातै प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको सम्मेलन कहाँ सम्पन्न भएको थियो? 2082 कात्तिक 15 गते हेटौँडामा भएको थियो। सङ्घीयताको आर्थिक।